नमस्कार, प्राइम स्टोरीको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकहरू, यति बेला नेपाल पूर्ण रूपमा बन्द छ। जिल्ला जिल्लामा विभिन्न सङ्घ सङ्गठनहरूले बन्दको आह्वान गरेका छन् भने देशव्यापी रूपमा क्षेत्रीय समाज, ब्राह्मण समाज, दशनामी लगायत विभिन्न जनजातिहरूले बन्दको आह्वान गरेका छन्। बन्दको पहिलो दिन देशव्यापी रूपमा प्रभाव पर्यो र बन्दकर्ताहरूको एउटै माग हो, गर्भमा रहेको संविधान, बन्दै गरेको संविधान आउँदै गर्दा त्यसले सबै जात जाति वर्ग र सबै आम नागरिकको प्रतिनिधित्व गराओस्, सबैलाई पहिचानको आधारमा, सामर्थ्यताको आधारमा समान हैसियत प्रदान गरोस् संविधानले। यही उद्देश्यका साथ यति बेला देशव्यापी रूपमा आन्दोलन चर्किरहेको छ। सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिमको माग गर्दै तातिरहेको 14 दिन पुरा भइसक्यो, तर पनि सुदूरपश्चिमको आगो निभ्न सकेको छैन। त्यसैगरी अब राजधानी लगायत देशव्यापी रूपमा सुरु भएको आन्दोलनको आगो कसरी र कुन रूपमा अगाडि बढ्ने हो त्यसको पनि कुनै टुङ्गो छैन। राज्यले सम्बोधन गर्नुपर्ने अहिलेसम्म पनि कहीँ कतैबाट सम्बोधन हुन सकेको छैन। त्यसैले सम्पूर्ण देश यति बेला पुरै आन्दोलित बनेको छ। कारण आउँदै गरेको संविधान, त्यसमा सबैले आफ्नो प्रतिनिधित्वको माग मात्रै गरेका हुन्। हामी सबैभन्दा पहिले तपाईलाई प्रस्तुत गर्छौं बिहिबार देशव्यापी रूपमा विभिन्न सङ्घ सङ्गठनले सामूहिक रूपमा गरेको बन्दको प्रभाव कस्तो पर्यो, त्यसबाट हाम्रो देशको अर्थतन्त्रमा परेको प्रभाव, त्यसैगरी सञ्चार माध्यम आकस्मिक सेवाको रूपमा लिएको स्वास्थ्य सेवा लगायत आम नागरिकहरूले कस्तो महसुस गरे, कुन कुन उद्देश्यको लागि बन्दको आह्वान गरिएको थियो, सबैभन्दा पहिले हामी यही प्रस्तुत गर्छौँ।
राष्ट्रिय अखण्डता र जातीय सद्भावका लागि संयुक्त संघर्ष समितिले क्षेत्री, ब्राह्मण, दशनामी, सन्यासी, ठकुरी, दलित लगायतलाई आदिवासीमा सूचीकृत गर्नुपर्ने माग गर्दै आह्वान गरिएको नेपाल बन्दका कारण काठमाडौँ उपत्यकाको जनजीवन प्रभावित बन्यो। समितिले आधुनिक नेपालको निर्माण हुनु अघिदेखि नै नेपालका विभिन्न स्थानमा बसोबास गर्दै आएका केही जातिको पहिचान सहितको अधिकार सुनिश्चित गर्नुपर्ने माग गर्दै बिहिबार र शुक्रबारका लागि नेपाल बन्दको आह्वान गरेको हो।
अनेक गर्यौं, धेरै प्रयत्न गर्यौं, तर हाम्रो प्रयत्नले अरू अरू कुराबाट सुनेन सरकारले। अनि यो सरकारको अभ्यास भने यही हो, यही भित्र हामी पनि किन नछिर्ने भनेर आएको।
अहिले यो पछिल्लो आँकलन अनुसार नेपालमा 118 जनजातिको यो देश हो। पृथ्वीनाथ शाहको शब्दमा भन्नुपर्दा यो 4036 वर्णको फुलबारी हो। यो फुलबारी अहिले चाहिँ खण्डन गर्ने चाहिँ दुष्प्रयास राजनीति रूपमा अहिले बहस चलिरहेको छ।
बन्दका कारण शैक्षिक संस्था, यातायात, कल कारखाना, पसल लगायत ठप्प भएकाले जनजीवन प्रभावित बन्यो। बन्दकर्ता बिहानैदेखि नयाँ बानेश्वर, कोटेश्वर, सात दोबाटो, कलङ्की, कालीमाटी, गोङ्गबु, महाराजगञ्ज, चावै लगायतका क्षेत्रमा नारा जुलुस सहित बन्दमा उत्रिएका थिए। बन्दमा कुनै पनि अप्रिय घटना नहोस् भनी ठूलो संख्यामा चोक चोकमा सुरक्षाकर्मी परिचालन गरिएको थियो। कडा सुरक्षाका बीच पनि प्रदर्शनकारीहरूले केही स्थानहरूमा सवारी साधन तोडफोड गरेका छन्। संघर्ष समितिका संयोजक दिलबहादुर छेत्रीले नयाँ बन्ने संविधानलाई सम्पूर्ण जनतालाई समानताका आधारमा न्यायिक अधिकार सहित सर्वस्वीकार्य बनाउन दबाब दिने उद्देश्यले बन्द आह्वान गरिएको बताए। संघर्ष समितिमा क्षेत्री समाज नेपाल, ब्राह्मण समाज नेपाल, ठकुरी समाज नेपाल, दशनामी समाज, विभेद मुक्ति प्रगतिशील समाज, दलित जनजागरण समाज, खस क्षेत्री समाज र पिछडा वर्ग समाजको सहभागिता रहेको छ। उनीहरूले देशभर आफ्ना कार्यकर्ताहरू राखेर बन्द सफल पनि पारे। हरेक ठाउँमा प्रदर्शनकारीहरू, आन्दोलनकारीहरू अर्थात् बन्दकर्ताहरू यसरी नै सडकका चोक चोकमा उभिएर यातायात, शैक्षिक संस्थाहरू, उद्योगहरू, कल कारखानाहरू सम्पूर्ण पूर्ण रूपमा ठप्प पारेर उनीहरूले नेपाललाई टुक्राउन पाइँदैन अथवा खण्ड खण्डमा विभाजन गर्न पाइँदैन, सम्पूर्ण नेपाल अखण्ड नेपाल हो, जातीयताको नाममा, सङ्घीयताको नाममा नेपाललाई टुक्र्याएर द्वन्द्व सिर्जना गर्न पाइँदैन भन्ने मूल मागका साथ देशैभरि यसैगरी आन्दोलनकारीहरूले बन्दको आयोजना गरे। काठमाडौँको चोक चोकमा प्रदर्शनकारीहरूको उपस्थिति देखिए पनि अन्यत्र भने कम थियो।
प्रदर्शनकारीहरूको उपस्थिति कम रहँदा रहँदै पनि सवारी साधनहरू खासै चल्न सकेनन् भने शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द नै रहे। काठमाडौँका विभिन्न स्थानबाट करिब 4 दर्जन भन्दा बढी प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गर्यो। कोटेश्वर क्षेत्रमा प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेपछि केही समय प्रदर्शनकारीले कोटेश्वर प्रहरी वृत्त घेराउ गरेको थियो। संयुक्त रूपमा आयोजना गरिएको बन्दको नेतृत्व चोक चोकमा फरक फरक संघका सदस्यहरूले गरेका थिए। बन्दकर्ताहरूले अस्पताल, संचार माध्यम लगायतका अत्यावश्यक सवारी साधनहरूलाई सहज रूपमा सञ्चालन हुन दिने बताए पनि त्यस्तो भने देखिएन। अस्पताल र संचार माध्यमका सवारी साधनलाई समेत केही ठाउँमा रोक लगाइयो।
अहिलेसम्म यत्रो आन्दोलन भयो, माओवादी कति कस्तो आन्दोलन भएको थियो, तर हामीलाई अहिलेसम्म यसरी हिँडाएको थिएन क्या। अब हामी हिँडेर अब कहाँसम्म पुग्नुपर्छ, नाइट ड्युटी मर्निङ इभिनिङ गरेर आएको हुन्छ स्टाफहरू, हामी पालो पालो गरेर अर्को ग्रुप गयो, अब लग्यो, अब हामी यहाँ फर्केर आएको छौँ। अब हामी हिँडेर कसरी घर जाने थियो? खै एक ग्रुपले जाउ जाउ भन्छ, एक ग्रुपले रोक रोक भन्छ, कोहीले गाडी फुटाइदिन्छु नि भन्छ, झरझर भन्छ, के हो के हो त्यहाँ भन्नै सकिँदैन, अन्यल छ।
नेताहरू कसले गल्ती गरेछ त्यसलाई गरोस् के कारबाही। हामी यस्तो सर्वसाधारण हामी काम गरेर आएको मान्छे बिहानभरि थाकेको हुन्छ, यसरी हिँडाउने हो, उहाँ बल्खु कलङ्की पुग्नुपर्छ। हामी गाडी यसरी फर्काइदिएर हुन्छ, दिमाग त भएन नि त त्यो।
तर बन्दकर्ताहरूले भने अत्यावश्यक सवारी साधनमाथि रोक नलगाएको बताएका छन्।
2 महिनादेखि 2.5 महिनादेखि हामी टेबल वर्क गर्दा गर्दाखेरि सरकारसँग वार्ताको कुराहरू पेपर वर्कमा उनीहरू हुन्छ भने तर घोषणा नगर्ने त्यो प्रविधिले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ बाध्यतामा गरे हो।
तपाईँहरूले शान्ति भन्दा भन्दै, शान्ति रूपमा आन्दोलन गर्ने भन्दा भन्दै पनि केही ठाउँमा तोडफोड भए, सञ्चार माध्यमका सवारी साधनहरूलाई रोकियो, अस्पतालका कर्मचारीहरू बोकेर, स्टाफ नर्सहरू बोकेर हिँडेका हस्पिटलका गाडीहरूलाई रोक्नुभयो, किन हो त्यो चाहिँ?
त्यसको दुईटा कारण छ हेर्नुहोस्। एउटा कारण चाहिँ के छ भन्दा कुनै पनि गाडी त्यसै रोकिँदैन। हामीले विभिन्न च्यानलमा साथीहरूलाई नम्बर टिपेरै पठाएको छौँ। एम्बुलेन्समा प्रेसका सामान पेपरहरू ओसारिए, प्रेसमा आइडी कार्ड लिने एकजना र सासू ससुरा दिदी को को भन्नेको गाडी त्यहाँबाट ओसारियो, हस्पिटल गाडीमा नि त्यही भयो। त्यस कारणले गर्दाखेरि हामीले बाध्य भएर एक एकजनाको आइडी चेक गर्दै जो आइडीको हुनुहुन्न उहाँलाई उतार्ने काम पनि हामीले गऱ्यौँ। किन भन्दाखेरि हामीले यो समर्थन उहाँलाई समर्थन दिएको हो, तर के भने एउटा आइडीमा अर्को साथीहरूले र विशेष गरी म प्रेसको साथीहरूलाई के भन्न चाहन्छु भने हामी कहाँ आज एउटा धोका पनि के भन्छ प्रेसकै हामीले झन् झन् 27जना साथीहरू यस्तो फेला पारौँ जसको एक्सपायर आजभन्दा एक वर्ष अगाडि नै आइडी कार्ड एक्सपायर भइसकेको साथीहरू, जसको आइडी कार्ड हामीले विभिन्न प्रशासन साथीहरूलाई बुझाइसकेका छौँ। उहाँहरूले साथीहरू ओसार्ने कामहरू बारम्बार एकचोटि मात्र होइन, यो नाकामा विशेष गरी तपाईँको तौरबाट भने हाम्रो कोटेश्वर नाकामा भएको हो, त्यहाँबाट चाहिँ यो के अरे सिनामङ्गल र यो तुन्किने भएको हुनाले त्यहाँ त्यो भेटेको कारणले हामीले एकचोटि उहाँलाई सर यसो नगरिदिनुहोस् भने पठाउ बारम्बार त्यसो गर्नुभएको
भनेपछि वास्तविक सञ्चारकर्मी, वास्तविक अस्पतालको गाडीहरूलाई चाहिँ रोक्नु भएको
छैन, हामीले वास्तविकता छैन। तर हस्पिटलको लोगोमा अरू साथीहरू सबर आउनु भएको छ, अरू साथीहरूलाई लिएर आइएको छ भने त्यस्तोलाई चाहिँ हामीले रोकेको छौँ।
बन्दका कारण देशभरका सर्वसाधारणले शास्ति पनि बेहोर्नु पर्यो।
बन्द गरेर कति जनताहरूलाई दुःख छ हेर्नु न, कतिको घरमा चुलो बल्नु पर्छ पर्दैन, कतिको घरमा जनताहरूलाई कतिको पीडा छ, कतिको दुःख छ।
बन्द त ठिक छैन नि, कुनै दृष्टिकोणले पनि ठिक छैन बन्द। बन्द त समाधान होइन नि त फेरि, होइन? टेबल टक गर्नु पर्यो, समस्याहरू राख्नु पर्यो, सुनिदिनु पनि सुनिदिनु पर्यो। नेपालको गभर्मेन्ट त्यस्तै छ, किनभने उसले चाहिँ बन्द नगरी सुन्दैन, उसको कान खुल्दैन, त्यसकारण हामी बन्द गर्दछौँ। यद्यपि म पनि ब्राह्मण हो, तर यो ब्राह्मण समाजले गर्दैछ, यसको मेरो पूर्ण असहमत छु यो विषयमा।
हो, धेरै सर्वसाधारणले बन्दको मार खेप्नु पर्यो। अत्यावश्यक कामको लागि हिँडेकाहरूले बन्दको मार बढी खेपे।
म यहाँ भद्रकाली पार्टीमा गएर आएको।
कहाँसम्म अब जाँदै
कोटेश्वर जाँदैछु अब हिँडेर आएको, बिहान आएको पनि हिँडेर, अहिले हिँडेर जान पनि हिँडेर।
गाह्रो भयो बन्द?
गाह्रो त म धेरै गाह्रो हो नि।
के भन्नुहुन्छ
अब बन्द खासलाई खास बन्द गर्न नहुने हो। अब सबै जाति जातिले मागेर त हुँदैन नि, देशको लागि हुँदैन नि त्यो त, होइन र? मेरो विचार त्यति नै।
ब्राह्मण, क्षेत्री, दशनामी, दलित लगायतका 7 समूहले संयुक्त रूपमा संघर्ष समिति गठन गरी गरेको नेपाल बन्दको प्रभाव काठमाडौँ उपत्यकामा मात्र होइन, चितवनमा पनि परेको छ।
अब बन्ने नयाँ संविधानमा आदिवासीका रूपमा सुनिश्चित गराउनु पर्ने, अखण्ड नेपाल कायम हुनुपर्ने, प्रान्तीय राजधानी हुनुपर्ने, जातिका आधारमा राजधानी बनाउन नहुने लगायतका माग राख्दै समितिले 2 दिने नेपाल बन्दको आह्वान गरेको समितिले देशैभर बन्द सफल पारे।
हाम्रो सफल शान्तिपूर्ण रूपमा जति सोचेका थियौँ त्योभन्दा राम्रै शान्तिपूर्ण भएको छ र हामीले बन्द भन्नाले पूर्ण रूपले सम्पत्ति र चाहिँ चोकचोक बन्द गर्ने उद्देश्य भन्दा पनि एउटा शान्तिक रूपमा हाम्रो कुरा सुनिदेऊ भनेर यो बन्द आह्वान गरायो। यो बन्द चाहिँ हाम्रो वास्तवमा भने बाध्यतात्मक।
बन्दका कारण लामो तथा छोटो दूरीका कुनै पनि सवारीका साधनहरू चल्न सकेनन्। नारायणगढ, भरतपुर, आँपटारी, टाँडी, पर्सा, भण्डारा लगायतका क्षेत्रमा बिहानैदेखि बन्दकर्ता सडकमा आएर बन्द सफल बनाउन लागि परेका थिए। त्यसैगरी भद्रपुर, विराटनगर, हेटौँडा, पोखरा लगायतका क्षेत्रमा पनि बन्दको प्रभाव पर्यो। पोखरामा सामान्य झडप समेत भयो भने केही प्रदर्शनकारी पक्राउ पनि परे। औद्योगिक नगरीको रूपमा चिनिएको विराटनगरका सम्पूर्ण उद्योगहरू बन्द रहेका थिए। सडकमा सामान्य रूपमा मोटरसाइकल, रिक्सा, एम्बुलेन्स र सञ्चार माध्यमका सवारी साधन भने सञ्चालनमा रहेका थिए। सर्वसाधारणले संयुक्त संघर्ष समितिले आह्वान गरेको बन्दप्रति विरोध जनाए पनि उनीहरूको मागमा भने समर्थन जनाएका छन्।
वास्तवमा जातीयताको आधारमा मलाई पनि विखण्डन चाहिँ हुनु हुँदैन जस्तो लाग्छ, मलाई पनि
देश टुक्रिन्छ
टुक्रिन्छ जस्तो लाग्छ मलाई पनि। यद्यपि म कुनै राजनीतिज्ञ त होइन, एउटा साधारण मान्छे हुँ, तर पनि जातीयताको आधारमा एउटा सानो देश नेपाललाई टुक्र्याउनु भन्ने कुरा चाहिँ एउटा नराम्रै जस्तो लाग्छ मलाई।
बिहान 5 बजेदेखि गरिएको बन्द साँझ 5 बजे विभिन्न चोकहरूमा कोण सभा गरी समापन गरिएको थियो। बन्दकर्ताहरूले शुक्रबार पनि सोही समयमा बन्द गर्ने बताएका छन्।
दर्शकहरू, बिहिबारको बन्द र त्यसले पारेको प्रभाव हामीले प्रस्तुत गर्यौं। साँच्चै नै हरेक जात जाति, भाषा, धर्म र नेपालमा जति पनि समुदायका मानिसहरू बसोबास गरेका छन् ती सबैले आफ्नो अधिकार र आफूलाई संविधानमा प्रतिनिधित्व गराउन खोज्नु स्वाभाविक हो र हामी पनि यही भन्छौँ कि बन्दै गरेको संविधानले सबै जनतालाई समानता प्रदान गर्नुपर्छ, त्यही मात्रै नेपालको कल्याण हुनेछ। र विभिन्न समयमा बहसमा आए जस्तै नेपाललाई विखण्डित हुने किसिमबाट ल्याउने सङ्घीयता नेपाली जनताको लागि स्वीकार्य छैन। वास्तवमा राजनीतिक दलका नेताहरू र सिङ्गो राज्यले अहिले देशव्यापी रूपमा भइरहेको बन्द र यसको समाधानको लागि के के पहल गरिरहेको छ, समग्रमा कुन दिन कुन जिल्ला बन्द भइदिने हो कसैलाई जानकारी हुँदैन, किनकि यो देशमा धेरै जात जातिका मानिसहरू बसोबास गर्छन्, धेरै भाषा, धेरै धर्म र धेरै सम्प्रदायका मानिसहरू बसोबास गर्ने गर्दछन्। कसैले मिथिला राज्यको माग गर्नु, कसैले कोचिला प्रदेशको माग गर्नु, कसैले थारुवान राज्यको माग गर्नु यो स्वाभाविक देखिन्छ। तर यसलाई कसरी सम्बोधन गर्दैछ राज्यले र कसरी यो समस्याको समाधान हुन सक्छ हामी देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, बिहिबारको नेपाल बन्द विशेष गरेर क्षेत्रीय ब्राह्मण, दशनामी लगायतका समुदायलाई अन्य वर्गमा राखेको लगायतका विभिन्न माग राख्दै बन्दको आह्वान गरिएको हो। अन्यको सूचीबाट हटाउनु पर्यो भन्ने सामूहिक माग र सामूहिक दबाव यति बेला विभिन्न समुदायले दिँदै आइरहेका छन्। यसका बीचमा पनि यति बेला अखण्ड सुदूरपश्चिमको माग गर्दै सुदूरपश्चिम बन्द छ। त्यसैगरी जनकपुरमा गरिएको बन्द फिर्ता भएको छ। यस्ता बन्दहरू देशका कुन कुन स्थानमा भइरहेका छन् र कुन कुन समुदाय आफ्नो के कति माग राज्य समक्ष राख्दै बन्दमा उत्रिएका छन्, उनीहरूका माग र उनीहरूले बन्द आह्वान गरेका नेपालका विभिन्न जिल्लाहरू अबको क्रममा प्रस्तुत गर्छौं। बिहिबार देशभरका नागरिकले बन्दको मार खेप्नु पर्यो। विभिन्न जात जाति, संघ संगठन तथा राजनीतिक दलहरूले आयोजना गरेको बन्दका कारण सर्वसाधारणहरूले शास्ति बेहोर्नु परेको हो। बिहिबार कुनै एक विशेष स्थानमा एक समूहले मात्रै बन्दको आह्वान गरेको होइन, छुट्टा छुट्टै स्थानमा छुट्टा छुट्टै समूहले बन्दको आह्वान गरेका थिए। उनीहरूले गरेको बन्दको प्रकृति एउटै कारणले मात्रै फरक थियो कि केहीले देशै बन्द गराए भने केहीले क्षेत्र र केहीले जिल्लाहरू बन्द गराए। बिहिबार संयुक्त संघर्ष समितिले जातीय राज्यको विरोधमा नेपाल बन्द, मुस्लिम समुदायले छुट्टै पहिचान सहितको संविधान बन्नुपर्ने माग सहित गरेको सिराहा बन्द, संयुक्त संघर्ष समिति, राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धन र अखण्ड मध्यपश्चिम संघर्ष समितिले समान उद्देश्य राखेर छुट्टा छुट्टै गरेको बाँके लगायतका तराई क्षेत्र बन्दको आयोजना गर्नुले जनजीवन कष्टकर बन्यो। संयुक्त संघर्ष समितिले जातीय राज्यको विरोध तथा ब्राह्मण क्षेत्री लगायतको पनि पहिचान हुनुपर्ने लगायतका माग राखेर संयुक्त रूपमा आयोजना गरेको बन्दका कारण काठमाडौँ उपत्यका सहित मुलुकभरको जनजीवन बिहानैदेखि प्रभावित बन्यो। संयुक्त संघर्ष समितिमा आबद्ध युवाहरूले बिहानैदेखि विभिन्न चोक चोकमा उभिएर प्रदर्शन गर्नुका साथै यातायात सञ्चालनमा अवरोध पुर्याएका थिए। प्रहरीले जबरजस्ती सवारी साधन रोक्न खोजेका दर्जनौं व्यक्तिलाई पक्राउ समेत गर्यो। राजधानीका सडकमा बिहान केही सवारी साधन गुडे पनि 8 बजे पछाडि करिब करिब ठप्प नै जस्तो देखियो। सर्वसाधारण हिँडेरै गन्तव्यतर्फ गइरहेका देखिन्थे। संघर्ष समितिले गरेको बन्दमा बन्दकर्ताहरूको उपस्थिति बाक्लो देखिन्थ्यो सडकमा।
देशका सबभन्दा ठुला समुदाय ब्राह्मण, क्षेत्री, गिरी, पुरी, सन्यासी जो जम्मै 43% भन्दा बढी छन्, यी समुदायलाई चाहिँ अन्यमा राखेर सबै खालका सुविधाबाट वञ्चित गरेर जुन विभेदीकरणको जुन राज्य बन्दैछ त्यसमा केन्द्रित हामीले गरेका छौँ। र यसमा हामीले के देखेका छौँ भने खास गरी ILO 169 अन्तर्राष्ट्रिय श्रम सन्धिको जुन 169 धारा छ त्यसलाई पनि गलत व्याख्या गरेर आज के अरे यहाँ नियम बनाइएको छ, जसको यो अन्तर्राष्ट्रिय श्रम सन्धिको धारा 159 अनुसारले पनि जाति जनजातिको परिभाषा के हो, जाति जनजाति केलाई भन्ने मान्ने भन्ने जुन एउटा उनीहरूको दृष्टिकोण छ, वास्तवमा यो सर्वमान्य दृष्टिकोण पनि होइन, कुनै इन्टरनेसनल स्ट्यान्डर्ड पनि होइन, र पनि उसले जुन एउटा नर्म्स बनाएको छ, मिनिमम नर्म्स, त्यो नर्म्सलाई पनि गलत ढङ्गले परिभाषा गरियो यहाँ आदिवासी र जनजातिलाई एउटै भन्यो, वास्तवमा आदिवासी जनजाति एउटै होइन। र अर्को के छ भने आदिवासीको परिभाषा आईएलओले पनि के गरेको छ भनेदेखि राज्य बन्नुभन्दा पहिलेदेखि बस्दै आएकालाई उसले आदिवासीको रूपमा मानेको छ। हामी त नेपाल एकीकरण जुन नेपाल बन्यो, जुन नेपाल नाम भयो 24 सबै राज्यलाई एकीकरण गरेर त्यो गर्नुभन्दा पहिलेदेखि बस्दै आएका जातिहरू र त्यो स्वयं राज्य निर्माण गरेका हामी जाति हौँ र हामी झन् अनादि हौँ, आदिवासी मात्रै होइन अनादिवासी हौँ।
विभिन्न संघर्ष समितिले नेपाल बन्द आह्वान गरेका कारण मुलुकको अन्य भागमा पनि जनजीवन प्रभावित बन्यो। समाजको बन्दमा जातीय राज्यको विरोध गर्दै आएका अन्य समुदायको पनि समर्थन देखिएको छ। अखण्ड सुदूर पश्चिमको माग गर्दै 14 दिनदेखि गर्दै आएको बन्द बिहिबार पनि बन्द नै रह्यो। जातीयताको आधारमा भूगोल टुक्र्याउन पाइँदैन भन्ने मूल मागका साथ सञ्चालन गरिएको बन्द बिहिबार पनि जारी रहेको छ। उनीहरूले सुदूर पश्चिमबाट कैलाली र कञ्चनपुरलाई छुट्याउन नपाउने बताउँदै आएका छन्।
हाम्रो एउटै मात्र माग छ, हामी त्यसमा धेरै समय लगाउने पक्षमा छैनौँ र त्यसमा सहमति हुने बित्तिकै आन्दोलन तत्कालै हामी फिर्ता लिन सक्ने परिस्थिति भएको कारणले गर्दाखेरि वार्ता र आन्दोलनको स्वरूपलाई हामीले कुनै किसिमले परिवर्तन गरेका छैनौँ अहिलेलाई।
आन्दोलन टुङ्ग्याउन वार्ता टोली गठन गरिए पनि वार्ता हुन नसक्दा आन्दोलनले गति लिइरहेको छ। वार्ताका लागि काठमाडौँ आउँदै गरेको टोली संयुक्त संघर्ष समितिले आयोजना गरेको नेपाल बन्दका कारण बाटोमै रोकिएको छ। उनीहरू बर्दियामा आइपुगे पनि यातायातको साधन नचलेपछि त्यहीँ रोकिएका हुन्। वार्ता सफल नभएसम्म सुदूर पश्चिमका 9वटै जिल्ला ठप्प पार्ने उनीहरूको चेतावनी छ। अखण्ड सुदूर पश्चिम जस्तै अखण्ड मध्यपश्चिमको माग गर्दै स्थानीयवासी बिहिबार बर्दिया जिल्ला बन्दको आह्वानमा उत्रिएका छन्। स्थानीयले आयोजना गरेको बन्दका कारण दिनभर बर्दियाको जनजीवन प्रभावित बन्यो। जातीय राज्य बनाउन पाइँदैन, मध्यपश्चिम टुक्र्याउन पाइँदैन, हिमाल पहाड तराई हाम्रो साझा अधिकार लगायतका माग राख्दै 2 दिने बन्दको आह्वान गरेका हुन्। सरकारले मागको सम्बोधन नगरे अझ आन्दोलनलाई कडा रूपमा अगाडि बढाउने उनीहरूको भनाइ छ। मुस्लिम समुदायले छुट्टै पहिचान सहितको संविधान बन्नुपर्ने माग गर्दै राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धनले आह्वान गरेको बन्दका कारण बिहिबार सिराहाको जनजीवन प्रभावित बन्यो।
बन्दका कारण सिराहाको लहान लगायतका क्षेत्रमा यातायात, बजार, पसल, कल कारखाना पूर्ण रूपमा बन्द रहे। राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धनका कार्यकर्ताहरू बिहानैदेखि लहानमा यातायात, बजार बन्द गराउन निस्किएका थिए। पूर्व पश्चिम राजमार्ग लगायत सिराहाका सहायक मार्गमा समेत यातायात बन्द भयो। गठबन्धनले शान्तिको बहाली, नयाँ बन्ने संविधानमा मुस्लिम समुदायको हक अधिकार सुनिश्चित गर्नुपर्ने माग गर्दै वैशाख 20 गतेदेखि चरणबद्ध संघर्षको कार्यक्रम गर्दै आएको छ। बाँके लगायत तराई क्षेत्रमा बिहिबार एकसाथ 3 संगठनले बन्द आह्वान गरेका छन्। संयुक्त संघर्ष समिति, राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धन र अखण्ड मध्य पश्चिम संघर्ष समितिले समान उद्देश्य राखेर छुट्टा छुट्टै बन्दको आह्वान गरेका हुन्। उनीहरूले राष्ट्रिय अखण्डता र जातीय सद्भावका लागि संयुक्त रूपमा 2 दिने बन्द आह्वान गरेका हुन्। बन्दका कारण बिहानैदेखि दाङको जनजीवन प्रभावित बन्यो। बन्दकै कारण सिन्धुली, धनकुटा, धादिङ, पाल्पा, लमजुङ, कपिलवस्तु, झापा लगायतका सम्पूर्ण भेगमा सर्वसाधारणले शास्ति बेहोर्नु पर्यो। दर्शकहरू, सडकभरि मानिस छन्, देश पुरै बन्द छ। विभिन्न स्थानमा विभिन्न समुदायले बन्दको आह्वान गरेका छन्। यस क्रममा हामी बिहिबारको बन्दमा केन्द्रित छौँ। राजधानीका विभिन्न स्थान पुरै आन्दोलनकारीहरू र पैदल यात्रीहरूले भरिएको थियो। हामी राजधानीका विभिन्न स्थान घुम्ने क्रममा देख्यौँ स्वास्थ्य संस्था जुन 24 घण्टा सेवा उपलब्ध गराउनु पर्ने हो, तर यहाँ अस्पतालका गाडीहरूलाई चल्न दिएनन्। सञ्चार माध्यम जसले जनताको सूचनाको अधिकारलाई परिपूर्ति गर्छन् तिनलाई पनि निषेध गरियो। त्यसैले यदि कुनै पनि समुदायले आफ्नो हकहित र अधिकारको माग गर्दै बन्दमा उत्रँदै गर्दा जनताको सूचनाको अधिकारलाई प्रत्याभूत गराउने समाचार वाहकहरूलाई प्रतिबन्ध नलगाऊ। त्यसैगरी नागरिकको स्वास्थ्यमा संवेदनशील ढङ्गबाट संलग्न हुने चिकित्सकहरूलाई आउने र जाने कम्तीमा त्यति भए पनि व्यवस्था गरिदेऊ। अन्यथा यसै गरी गरिएको बन्दले क्षेत्रीय ब्राह्मण लगायतका विभिन्न समुदायले गरेको बन्दमा आम नागरिकहरूको सकारात्मक सोच र सकारात्मक समर्थन नहुन पनि सक्दछ। त्यसैले हामी यति भन्छौँ, तपाईँहरू बन्द गर्नुहोस्, तर राज्यको लागि आधारभूत आवश्यकता र जनताको सूचना, त्यसैगरी स्वास्थ्यसँग जोडिएका यी क्षेत्रलाई निषेध नगरिदिनुहोस्। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.